प्रसाद पौडेल चाहिँ हराखानी ठुलापारा गाविस भैरनी गौते पानी 2 2। म जन्मदा सपाङ्ग नै थिएँ। म जन्म सपाङ्ग थिएँ। 2011 मङ्सिर 1 गतेको जन्म हो र 11 वर्षको हुँदासम्म म आफ्नो खुट्टाले शारीरिक तन्दुरुस्त थियो, हिँडडुल गर्ने, आफ्नो विद्यालयमा जाने। म पोखरा योगी दर्शनानन्द गुरुबाट मैले संस्कृत विद्या पढ्ने अवसर पाएँ। मेरो बुवा शिवलाल पौडेल पनि अब ज्योतिषको शास्त्र निपुणको कर्मकाण्डहरू जान्ने, श्रीमद् भागवतको वाचन दिने हुनुहुन्थ्यो र उहाँबाट पनि मैले अवसर पाएँ। र पछि चाहिँ 11 5 कक्षा पास गर्दाको समयबाट मलाई अकस्मात तीव्र ज्वरो आयो। एक दिन बिराएर 15 दिनपछि मेरो चाहिँ खुट्टाको आँखा घोडा सुन्निन थाल्यो। त्यसपछि त्यहाँको चाहिँ अब दबाई औषधि आयुर्वेदिकहरू गर्न थालियो, केही सिप लागेन। मलाई यो पाल्पा लाग्यो मिसनमा। मिसनमा लागेपछि चाहिँ म अब चाहिँ 15 दिनको दिनमा उसले ठिक गर्दै गएको थियो। टोइलेट गएँ, त्यहाँ 18 दिनको आएर डाक्टर साहबले भन्नुभयो, बाबु कस्तो छ? ठिक छ डाक्टर साहब भने नमस्कार गरेँ। अनि चाहिँ 10 कदम अगाडि हिँडाल्नु भयो, त्यहाँबाट ल्याएर ठाउँमा राख्नुभयो। अब चाहिँ एक पोका रगतको आवश्यकता छ तपाईँको लागि भन्ने कुरा गर्यो। एक हप्ताको म्याद दिनुभयो। त्यो अवसरमा चाहिँ त्यो रगत जुटाउनु असम्भव भयो उति बेलाको। अहिले 52-53 वर्ष अगाडिको कुरा थियो। वातावरण गाउँमा उपचारको क्रममा केही पनि थिएन। त्यहाँ घरमा लैजानुहोस्, महिनाको एकचोटि दबाई खुवाउनुहोस्, म दिन्छु भन्यो। त्यहाँबाट चाहिँ फलफुलहरू, दुध, माछा मासु गोरुसहरू खुवाउनुहोस् भन्यो। त्यो पनि खाँदै गइयो। उति बेला फलफुल भन्ने कुरा सुन्तला, स्याउहरू पाउँदैन थियो। अब त्यही हो, सुन्तला रोप पाइन्थ्यो, आँपहरू पाइन्थ्यो, त्यहाँदेखि विकल्प पाइँदैन थियो। त्यसले गर्दाखेरि आर्थिक अवस्था, एक आर्थिक अवस्थाको कमजोर अगाडि जानको लागि अब चाहिँ त्यसको दयनीय अवस्थाले गर्दाखेरि बुवा पनि अकस्मात हार्ट एट्याक भएर जानुभयो। म पढाइमा एकदम तगडा तेज थिएँ 5 क्लासमा पढ्दासम्म। त्यसले गर्दाखेरि 2028 साल फागुन 9 गते बुवा अकस्मात चाहिँ स्वर्गारोहण हुनुभयो 55 वर्षको उमेरमा। म शारीरिक पीडाले म बिस्तारामा 4 वर्षसम्म छटपटिरहेँ र त्यसै अवसरमा फेरि त्यहाँको बुद्धिजीवी अब चाहिँ गण्यमान्य समाजसेवाबाट यहाँको हजुरबुवा ईश्वरीनारायण पाण्डे, जुमनारायण पाण्डे, यहाँका सविश्वहरूका बहादुरहरू, समाजसेवी प्रेमबहादुरहरू केसीहरू भएर त्यहाँ चाहिँ तपाईँले यो चाहिँ केही गर्नुहोस् भनेर मलाई चाहिँ पढाउने अवसर दिनुभयो र ककनाना गराउन थालेँ। मैले हातमा लट्ठी दिनुभयो। 11 जना विद्यार्थीबाट म सुरुवात गरेँ। त्यो चाहिँ सफल आजभन्दा भोलि भोलिभन्दा मेरो आत्मबल पनि बढ्दै गयो। उहाँहरू भेट्न जानुभयो। उहाँको शारीरिक अवस्था गिरे तापनि मानसिक गिरेको छैन, उहाँलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ भन्ने समाजबाट माया भयो र म त्यसरी अब चाहिँ त्यो चल्दै गएँ। त्यसो भए 2 वर्षसम्म मैले सेन्चुरी मेरो आँगनमा चाहिँ 11 जना विद्यार्थी पढाएँ। त्योबाट चाहिँ आँगनले थेक्न सकेन। चौरमा, नजिकको चौरमा लगेर 40 साल पढाएँ। 40 साल पढाएँ। जिसिकामा चाहिँ निवेदन दिएपछि विद्यालयको अनुमति प्राप्त भयो। श्री भगवती प्रावि स्थापना भयो र खुल्ला आकाशमुनि मैले चौरमा चाहिँ लामो सङ्ग्रह साथ पढाउँदाखेरि 2046 सालमा विद्यालय अझ बनेको थिएन, दरबन्दी प्राप्त भयो। मेरो कक्षा 5 को मात्र योग्यता भएको हुँदा अब चाहिँ म बाहिरिन पऱ्यो, म निजीमा सकेसम्म बस्नु सक्ने कुरा भयो र त्यहाँ एकजना सविसाको श्रीमती सबिर शाह नियुक्ति हुनुभयो र उहाँले मलाई चाहिँ नियुक्ति गर्नुभयो र त्यसै क्रममा मलाई 500, उहाँले 900 दिई खान थाल्नुभयो। त्यसै क्रम निरन्तर चलिरहेको 2064 सालमा गएर श्री भगवती नेवाबी स्थापना भयो। अहिले हालमा उहाँ चाहिँ 9 जना टिचरले, मैले पढाएका विद्यार्थीहरूले चाहिँ रोजगार पाइरहेका छन्। एउटा अवकाश भन्ने अब चाहिँ योग्यताको कारणले गर्दाखेरि बाहिरिनु पऱ्यो, नै भने पढाउने कला मेरो 5 कक्षा पास उति बेलाको चाहिँ मेरो अहिलेको आइएसआरभन्दा पनि माथि जस्तो चाहिँ मेरो महसुस मेला थियो। मैले गणित पढाउँथेँ, अब चाहिँ राम्रो नेपालीहरू, नैतिकहरू, सामाजिकहरू पनि पढाउँथेँ। संस्कृतमा म निपुणै थिएँ। यताउति गर्दाखेरि अब ज्ञानको मलाई भण्डारै थियो। योग्यता नहुँदाखेरि बाहिर पर्नु पऱ्यो। अब मैले चाहिँ अब चाहिँ त्यो समाजबाट 3 जना शिक्षकलाई थेग्न सकेन। आर्थिकले 4 लाखको ऋणमा पुगेको थियो। त्यसले गर्दा 60 वर्षको उमेर पुग्न जाँदाखेरि म चाहिँ बाहिरिनु पऱ्यो। मेरो भन्नु हेर्नुहोस्, अहिले मेरो आर्थिकको कमजोर छु, स्वास्थ्यको पनि कमजोर थिएँ र वीरमा चाहिँ मेरो चेला सुखदेव पाण्डे लिएर आए। छन् त मेरा चेलाहरू चाहिँ देश विदेश कुना काप्चामा रहेका छन्, तर भए तापनि म अब त्यति योग्यता त माथि यिनको होइन, तापनि साहस र हिम्मत यिनको यति रहेछ। यहाँ लिएर आएर यहाँ चाहिँ गभर्मेन्ट टक्साल गेस्ट हाउस, अब चाहिँ केयरसिङको चाहिँ गेस्ट हाउसमा बसिरहेको छु। र आज चाहिँ 93 दिन भयो। अब चाहिँ तोक्नु खर्च के कसो हो भन्ने कुरा पनि आर्थिक पनि जुटेको छैन। उपचार त मैले पपजा मजबुरीमा गरिराखेको छु, नि शुल्कमा भएको छ। तर त्यस कारणले गर्दाखेरि म र केही गरौँ भने राज्यमा चाहिँ एउटा चाहिँ मेरा पहल मेरो आफै मानसिक तलमा जाग्यो र मैले गरेका नियुक्ति पत्र जिल्ला कार्यालयका अब गाविसले सिफारिसहरू बनाएर दिएको छु। अब काम हुन नहुन अब चाहिँ परमात्माको कुरा छ, अब के कसो हुन्छ। ठिक छ गरौँ भनेर भन्नुभयो। उहाँले चाहिँ अब टोपबहादुरले अब उहाँको सांसद हाम्रो घर, अब म केही पहल गर्छु, अब चाहिँ गृहमा पुगेको छ भनेर उहाँले भन्नुभएको। अब पर्सि फर्कन्छु भन्नुभएको छ बिहान सिरियस भयो, म पर्सि फर्कन्छु काम गरौँला भनेर भन्नुभयो।
टोपबहादुरजीले 20 लाखको डिमान्ड गर्नुभएको छ।
माग राख दिनुभएको छ, हुन कति पुग्ने हेऱ्यो। त्यो पहल भइदियो भने त्यति भयो भने मैले यहीँ अब खातामा जम्माएको होला। अब चाहिँ सबै कुरा भन्नुभएको छ, अब
गृहमन्त्री प्लस प्रधानमन्त्रीले दुवैले दिने भन्ने कुरा चाहिँ मौखिक भयो।
भन्ने कुरो भएको छ। मौखिक भयो, अब लिखितमा के कसो कसो जान्छ यहाँतिर जान्छ त्यो अब पूर्व कुरा छ। अविवाहित 11 वर्षपछि यस्तो भएँ। ऊ त्यो भाइको छोरा भतिजो, भाइ बितेर गयो, आमा बितेर जानुभयो, बुवा बितेर जानुभयो। भाइको छोरा भतिजी छ, यिनी दुईवटा चाहिँ अब सिङ्गल छन्। अब उनको विवाह पनि भएको छैन, पढ्न पनि अगाडि पढ्न पाएन, एसएलसी गर्यो, शरीरको एसएलसी पनि बिग्रिएको छ। अब चाहिँ समस्या यस्तै छ। अलि एक्लै छु, एक्लो महसुस भन्दा पनि हुन्छ। ऊ कमाउनप्रति लाग्यो, म एक्लो छु। अब मेरो सेवा गर्न पारे ऊ चाहिँ आर्थिकको कमजोर छ, त्यत्तिकै जिन्दगी बिता भन्न पनि भएन, समस्या जटिलमा पुगेको छ।
एकजना
अब यो 65 सालदेखिको अनुभव हो।
डकुमेन्ट बनाउँदैन।
अनि यसका लागि चाहिँ के पहल गरिरहनु भएको छ कि?
अब 12 देखि 15 किलोको सेरोफेरोमा घुमिराखेको थिएँ। अब यहाँ आएपछि तपाईँ गिन्न पुग्न सक्नुहुन्छ अरे भनेर त्यो कुनै विद्यार्थी कसैको मन सायमा सबैको सल्लाहबाट भएर त्यो कुरा त भत्ती पनि आएर खिच्यो। अब पढेको भने सकिन्छ, त्यसमा पनि पढ्नु भएन भने अब अपाङ्गले कोही राम्रो सङ्घर्ष गरेको छैन 2.5 फिट, त तपाईँको चाहिँ कमसेकम शिक्षक सेवाबाट पढ्न सक्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा मात्र। अन्त प्रधानमन्त्रीसँग पनि कुरा भयो, ठिक छ भन्ने कुरा भयो। समाजसेवा गर्दा चाहिँ गरियो, समाजमा बाहिर पर्दाखेरि अनि छटपटीमा हुँदो रहेछ मान्छेले, गरेकालाई गर्दा हुँदो, बसेकोलाई बस्यो, खाँदा केही छैन। फेरि अब थोरै थोरै पूजापाठ पनि मैले गराउनु जानेको आउनु वाचन, त्यसो हुँदाखेरि म समय पास गर्न पनि मलाई गाह्रो। अरू स्वास्थ्य त अब अलि यो छ, अब त्यति पेट दुख्ने पनि पखाला जति पनि हुँदैन। फेरि मैले पनि खानामा डायबिटिज पहिलेदेखि कि मिठो भयो भने धेरै पनि नखाने, फलफुलहरू खाने, यता खाने उता खाने, यति अन्न खाने, त्यो स्वास्थ्यलाई पनि ठिक राख्नको लागि। अब फेरि पखाला धेरै बेला पिसाब लाग्यो भने गाह्रो हुने, अब पिसाब बन्दा पनि पखाला लाग्यो भने गाह्रो हुने। ठिक्क चाहिँ मेरो टाइममा बिहानमा चाँडै बाहिर लाने, हातमुख धुने, अब दाढी बनाउनै पर्ने यताउति हातको काम, टोइलेट ल्याएर राखिदिएपछि म आफै सफाइ गर्छु, टक्क ल्याएर राखिदिनु, टक्क ल्याएर राखिदिने। अब यो भतिजो अब कोही पनि भएन भने सहारामा नजिकमा जो छ त्यसैलाई पनि एउटा बोरो राखेर पछि राखिदिनुहोस् र चाहे बाबु चाहे हजुर चाहे हजुर सबैसँग मैले हेला गरेन गरिरहेको छु। अब के गर्नु लाज मानेर यहाँ कोही नहुँदा यहाँका लागि गरेँ र चाहिँ त्यो अब यहाँ मात्र नभएर मलाई विद्यार्थीले 12 वर्ष 13 वर्ष विद्यार्थीले विद्यालयमा राखिदिने, 10 बजे लिन आएर फेरि 4 बजे घरमा ल्याएर राख्ने।
यहाँ गरे भने होटल साहुले पनि गर्छ होइन, बेला बेला मेरो साथी हो यो होटल साहु।
अब आफ्नो पूजापाठ घरमा हुँदा पनि हाम्रो गुरुलाई ल्याउनुपर्छ भन्ने आफै आएर लाने। अब त्यहीँ गाविसमा पनि त्यहाँ पनि हामी विद्यार्थीले नै गर्थेँ। अब विद्यार्थी माया दिएर म भुलेँ। अहिले चाहिँ विद्यालयबाट बाहिर हुँदाखेरि त्यति माया अलिक कम हुँदो रहेछ जसको पनि कि होइन। त्यहाँ काम थियो र पो त्यहाँ हुन्थ्यो, काम नभएपछि अब ठुलो भण्डार आयो भनेदेखि मेरो बुवाका विद्यालय छ, केही छ, गरौँ भन्ने छ, हुन्छ नि त। पैसाले मात्रै पेट भर्ने होइन, खानकिले पेट भर्ने हो। कुनै भए पनि खर्चमा राखौँ, कुनै चाहिँ संस्थामा पनि लगाइदिउँ, धेरै जो भयो भने।
हेर लन्चा गरेर होइन र।
भन्नाले मेन कुरा चाहिँ पहिला बालबालिकाबाट हुन्छ नि त अपाङ्गहरूको त।
अब यति यति हिजो मुष्टिदानबाट सुरु गरेको मेरो विद्यालय हो
त्योभन्दा अब माथि चाहिँ पुग्यो,
माथि चाहिँ पुग्यो पुग्न चाहिँ।
भनेपछि अब अहिले मेरा विद्यार्थीहरू
प्रधानमन्त्री गएपछि सिद्धियो कि कुरो हो।
त जानु पर्दैन।
छन्, देश विदेशमा छन्, कुना काप्चामा रहेका छन्, उनी जनरल माथि माथि पुगेका छन् भने अब निश्चय पनि म त केही नै बिच पर्दिनँ भन्ने जस्तो लाग्यो।
पढ्न त खास मेन यहीँ पनि हुन्छ हुन चाहिँ अपाङ्गताको क्षेत्रमा चाहिँ।
त्यहाँबाट मैले चाहिँ लु तपाईँहरू अवकाश दिएर विद्यालय अगाडि जान्छ भने मैले पनि हात जोडेर म निक्लेँ। हजुर, खुसी साथ निक्लेँ। खुसी त के भने निक्लेर आँसु त आयो न, हर्षकर खुसीका पनि हुन्छन्। तर त्यो सरसरले गर्दाखेरि अब अहिले यहाँ बाबुले हुन त यहाँ करोडौँका घर बनाएर पनि बसेका चाहिँ यहाँ चेलाहरू छन्, तापनि उनको उनको एउटा होटल लाइन चलाएको पनि चाहिँ शिवदेव पाण्डेले यहाँसम्म ल्याए। अब यहाँसम्म जसो पर्ला उसै तर्ला। हुनलाई म पनि फराकिलो छाती गरेको मान्छे, उनको पनि फराकिलो छाती रहेछ भन्ने मैले महसुस गरिरहेको छु। मेरो तर्फबाट उनको शाखा सन्तानलाई गौरवान्वित सबभन्दा ठुलो रोग रहेछ, रोग शत्रु नलागो, अरू जे परे पनि मान्छेले चाहिँ पचाउँदो रहेछ। मैले यही भन्न चाहन्छु। अहिले चाहिँ त्यो झरी लागेको बेला पनि जुमकु चुम्कु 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 चुम गर्दै आएर एक दिन त त्यहाँ बसेर त्यो छुट्टीको समयमा पनि मलाई फुर्सद नदिएर
एक घन्टा हिँडेर
यो
यसरी चाहिँ उनीहरूले अक्षर चिने। छत्रगञ्ज भगवती गाविस छिमेकी, अर्का गाविस वाङ्ला गाविसका फास्टफुड मेरो गाविस र पूर्ण लगाए त नपढाएको भन्ने कुरा पनि छैन कि त्यहाँ।
मिलेको त्यो कान्तिपुर
म एकपल्ट गुल्मीतिर गएको थिएँ, त्यसलाई
यहाँ पढाएका सायक सिडीहरू छन् है, राजवंशी पढाइ होइन त?
छन्, सायद छन्, शाखा अधिकृत चाहिँ छन्,
अँ
यति दुइटा यति दुइटा
इन्जिनियर छन्, डक्टर छन्, अब चाहिँ सिडिओ साहब डिएसपीहरू छन्, कैयौँ छन्।
फोटो मात्रै
तर चाहिँ मैले त तिनीहरूलाई सम्झन्छु कि देश विदेशमा बसेका छन् त
त्यो त कमाइयो त
सुनेको थिएन।
कमाइयो। म चाहिँ पक्कै पनि म चाहिँ बिचल्ली पर्नु पर्दैन। हिजो मुष्टिदानबाट सुरु गरेको शिक्षा हो भने आजतक यिनका त छन्, सङ्घर्ष गरेर परिआउँदाखेरि भनेर म त त्यहाँबाट चाहिँ मेरो आर्थिक स्थिति भनेको मेरो चेलाहरू छन्, गौरवान्वित छ। अब राजधानीमा आएको छु, अब यहाँबाट माथि जाने स्थान छैन भनेको यहाँ आइसकेपछि अब कुरेर खाल खेलेर एउटा ऋतुवाद जाने होटलमा परिन्छ कि भनेर उनलाई पनि दबाएर म बसिरहेको छु।
हो।
यही तरिकाले विद्यालयमा लाने ल्याउने क्रम थियो र विद्यार्थी ल्याएर मेरो लामो सुत्न मिल्ने, उठ्न मिल्ने, बस्न मिल्ने कुर्सीमा राखेर विद्यार्थीहरूलाई मैले पढाउन सुरुवात गर्थेँ। अब आफूले लेख्न नसकेको कुराहरू बेलैबेलामा लेखाउन पठाउँथेँ सरहरूलाई र मैले बताइदिन्थेँ, उनीहरूले पनि फेरि बताएर पढ्थे। चाहिँ सुरुमा मैले धुलोबाट सुरु गरेँ, त्यहाँदेखि सुपलामा लेखाएँ, त्यहाँबाट पाटीमा लेखाएँ, त्यहाँबाट गएर अन्तिममा गएर कापीको माग आएर कापीमा लेखाउन थालेँ, हात समाएर चाहिँ यो चाहिँ सिकाउन सहज त पाटीमा नै हुँदो रहेछ चाहिँ भन्ने कुरा मलाई लागिरहेको छ। पाटीमा विद्यार्थीलाई अक्षर चिनाउन कापीमा पनि सकिँदैन चाहिँ, कि धुलोमा सकिन्छ चाहिँ। अब भनेपछि मैले यही नै भन्न चाहन्छु, मेरो कला धेरै मैले पढेर डिग्री हासिल गरेको होइन कि मेरो कक्षा 5 को दर्शा योगीबाट दिएको कलाले मैले यहाँसम्म चाहिँ म आउन पाएँ। शिक्षा नै ठुलो रहेछ भन्नुहुन्छ गुरुले, विद्या नै अमूल्य धन हो, न चोरले चोर्ने न त राजा हर्ने न अंश लाग्ने न त भारी हुन्छ, बढेर जाने अति खर्च गर्दा विद्याधनी सर्वधन प्रधान छ। माता पिता शरीर हितमा लगाउने, आनन्द पत्नी शरीर दुःख हताई पार्ने, धनी बनाई जग्गामा यसै नै बिताउने, कल्पले जसरी मनोरथ पूर्ण गर्ने। अविद्यालय विद्या नरक छली भरिलो यही सबै गुप्ती धन, विद्या हो परदेशमा जग्गा दरबारमा पुजिने, यस्तो उत्तम रत्न व्यक्तित्व भगवतीलाई पैसै बिना पाइने, राम्रो पार्छ नहार शिवमुक्तले न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मार्सुटिका साबुनका गुलले, साह्रै सुन्दर बन्नुपर्छ भने विद्या सिकौँ संस्कृत, विद्याले बलिजान्छ ज्ञान सजिलै मिल्ला भदो इज्जत भन्नु यही हो। अब मेरो चाहिँ श्रीमत कृपा पौडेल हो। एकजना घनश्याम खतिवडाले 2065 साल फागुन कार्तिक 7 गते आएर मेरो चाहिँ डकुमेन्ट तयार गर्छु भनेर भन्नुभयो। र मेरो फेरि यो ठुलापरे गाविसको खिमनारायण पाण्डे दुबईमा बस्थे, उनीसँग सम्पर्क राखेर आएर त्यहाँ भन्यो। र त्यहाँबाट वर्षेनी एकपल्ट जाने भेट्ने जाने भेट्ने सबै शाहको घरमा बस्ने गरेर चाहिँ यो जुन कसैलाई पनि नदिनु होला गुरु, एकदम तपाईँलाई म आर्थिकमा पनि माथि लान्छु, तपाईँ सबै कुरोमा राम्रो बनाउँछु, मैले विश्वमा चर्चित गराउँछु भनेर चाहिँ फकै फुले गरेर अनि चाहिँ 71 सालको पुस 12 गते उसले डकुमेन्ट्री मेरो जिल्ला अर्घाखाँचीमा उसले चाहिँ प्रचार प्रसार गर्यो। प्रचार प्रसार गर्दाखेरि 61,000 जम्मा त्यहाँ खाता एक दिन जम्मा भएछ, त्यो राख्यो र त्यहाँबाट चाहिँ उनीहरू पलायन भए।
र पछि चाहिँ अब त्यो चाहिँ यहाँ कता कता देखाउने गर्छ, न चक्का दिए उनले, न चाहिँ हाम्रो भिडियो चाहिँ उनले गुणस्तरीय कुरा आफूले लुकाएर राखेको छ, नराम्रो अलिकति ख्वाले ख्वाले बाहिर देखाएर त्यो चाहिँ त्यहाँको अस्ति कुराकानी गरेर कति बेला फोन गर्दाखेरि बेला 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 यहाँ आएर है अब कतिमा दिनु त 6.5 लाख खर्च भएको छ, त्यति त्यो दिन्छु भनौँ, 2 लाखसम्मको जब हामी लिन्छौँ भनेर यो चाहिँ आँट गरेर
मैले यहाँलाई केही गरौँ, अब ओझेलमा परिरहनु भएको छ भनेर चाहिँ लिएर आएको। उहाँलाई चाहिँ अब वीर हस्पिटल मेन भोजन नलीको चाहिँ एउटा समस्या थियो।
भएन।
भोजन नलीमा चाहिँ अब इन्डोस्कोपीहरू यताउता वीरमा गरेर चाहिँ एउटा डकुमेन्ट बनायौँ। त्यसपछि हामी शिक्षा मन्त्रालय अन्तर्गत प्रोसेस गर्दै गर्दै जाँदाखेरि अब टोपबहादुर रायमाझी हाम्रो सभासद उप प्रधानमन्त्री पहिलाको, उहाँले चाहिँ ल दाइ तपाईँले चाहिँ केही गरिदिनु पऱ्यो भनेर हामीले भनेपछि उहाँले प्रधानमन्त्रीसँग भेटाउनु भयो र चाहिँ हामीलाई आश्वासन आएको छ। अब अहिलेसम्म केही भएको छैन। उहाँको आर्थिक स्थिति एकदमै नाजुक भएको हुनाले अब एकमुष्ट केही रकम दिए राम्रो हुन्थ्यो भन्ने। यहाँको बसाइ अब एक हप्ता जति हुन्छ होला।
बसाइ अब पर्सि आउँछु भनेको छ,
उताबाट चाइनाबाट प्रधानमन्त्री फर्केपछि एउटा केही टुङ्गो लाग्ने भन्ने कुरा भइरहेछ, त्यसपछि उहाँ फर्किनुहुन्छ। अहिलेको चाहिँ मैले एउटा पिकनिक प्रोग्राम गरेका थियौँ हामीले ठुला पोखरा मैत्री समाज भन्ने, त्यहाँबाट 25,000 जति सङ्कलन भयो। 5,000 जति उहाँलाई पकेट खर्च र 20,000 होटलमा दियौँ। अरू चाहिँ मैले नै बेहोरिरहेको छु।
यही छ 1 लाख
अब कतिवटा राम्रो रकम आएर केही भयो भने अब हेर्नु उहाँले नै आफै गर्छु भन्नुभएको छ। नभए अब काम पनि गर्ने होइन, पैसा पनि सहयोग गर्ने सबै त एकै सकिँदैन होइन र। अब एकमुष्ट रकम अब 20 लाख जति आयो भने उहाँले म आफै गर्छु भन्नुभएको छ।
आउन 20 लाख रुपियाँ आउँछ भन्नुभयो उहाँले, अब
नभए म चाहिँ अब यहाँको जति लाग्छ खर्च त्यो म आफै बेहोर्छु।
उहाँ गाउँमा गएर केही गर्छु भन्नुहुन्छ।
उहाँ गाउँमा गएर अझै पढाउन पाए हुन्थ्यो भन्ने उहाँको चाहिँ अझै एउटा
त्यो 20 लाख चाहिँ केमा खर्च गर्ने भन्ने तपाईँहरूको योजना?
20 लाख
20 लाख उहाँले आफ्नै जुन पढाइरहेको स्कुल छ त्यहाँ चाहिँ एउटा कम्प्युटरहरू दिने, त्यसपछि अब त्यहाँ दरबन्दीको लागि पहल गर्ने त्यही सोचिरहनु भएको छ।
र फेरि अब
र आउने अलिकति केही अब आर्थिक स्थिति एकदमै नाजुकै छ।
नाजुक छ, खातामा राख्ने ऊ छभतिस छ, यो छनौटको खर्चको विभाग गरिदिनु पऱ्यो, यसको विभाग पनि गरिदिनु।
उहाँलाई अब बिहान बेलुकालाई खाना नपुग्ने भएको भएर।
हामी जे होस् हामीलाई सुरुमा ककरादेखि आँखा देखाउनु भएकै टिचर सर गुरु भनेकै कृष्ण प्रसाद पौडेल सर हुनुहुन्छ। अनि अब हामी जस्ता धेरै विद्यार्थीहरूले उहाँले आँखा देखाउनु भयो। हामी जस्तैमा मेरै घरको 5 बहिनी, अब हामी भाइ बहिनी 5 बहिनीलाई नै सुरु गरेको गुरु भनेकै उहाँ हुनुहुन्छ। अनि एक हामी सानैदेखि नै उहीँ पढ्न जान्थ्यौँ। जाँदाखेरि चाहिँ एकदम पढाउँदाखेरि उहाँले एकदम अब जे होस् उहाँको व्यवहार हुन्छ नि त्यो चाहिँ अब एकदम राम्रो नै थियो पढाउँदाखेरि। अनि अब अहिले उहाँले पढाएरै हामी यहाँसम्म आइयो। अनि अब म अहिले ब्याचलर पढ्दैछु। अब मेरो भाइहरूले जागिर पनि खाइरहेका छन्, नाम पनि निकालिरहेका छन्, उहाँलाई सम्झिरहेका हुन्छन् अझै पनि। उहाँले गर्दाखेरि नै हामी यहाँ आइपुग्यौँ भनेर उनीहरूले पनि भनिरहेका हुन्छन्। अनि अब उहाँलाई स्कुलमा पढाउँदाखेरि पनि हामी जस्तै अब विद्यार्थीहरूले उचालेर होइन लिएर आएर स्कुलमा ल्याएर अनि यस्तो व्हिल चेयर जस्तो हुन्थ्यो, चेयरमा बस्नुहुन्थ्यो, हामी पछाडि बेन्चमा बसेर जे होस् मुखले भने पनि एकदम सजिलो हुन्थ्यो कि उहाँले पढाएको टिप्न यति सजिलो हुन्थ्यो, उहाँले पढाएको दिमागले एकदम छिटो क्याप्चर गर्थ्यो।